महिला आयोगमा म आउनुभन्दा पहिलादेखि राज्यका महिला आयोगलाई राजस्वले हामीले किनेको 50 लाखको सामान पल्लो बिल्डिङको हलबाट फालिएको छ। त्यो राज्यको सम्पत्ति फाल्न पाइँदैन। त्यो कुर्सी बेन्ची लगायत कहाँ गए त्यसको पनि खोजी हुनुपर्छ र नेपाल सरकारले महिला आयोगलाई चौरामा देऊ, पालमा देऊ, कहाँ दिन्छौ, राज्यको भवन देऊ, हामी एउटा संवैधानिक आयोग चाहिँ अपमानित भएर बस्न चाहन्नौँ भन्ने प्रस्ताव राखेपछि उहाँले महिला आयोगलाई भवन दिनको लागि तत्कालीन त्यो बेलाको सचिव, मुख्य सचिव र त्यो बेलाका सचिवलाई बोलाएर 7 दिनभित्रमा महिला आयोगलाई भवन देऊ भनेर उहाँले आदेश दिनुभयो। त्यो आदेश दिए पश्चात उहाँहरूले पनि खोज्नु पर्यो। अनि सहसचिव कुमार घिमिरे सर हुनुहुन्थ्यो सहरी विकास मन्त्रालयको, उहाँको संयोजकमा 6-7वटा मन्त्रालयका उपसचिव, महिला आयोगको प्रशासनको उपसचिव ती सदस्य सचिव बनेर 2-3 महिना लगाएर छानबिन समितिले प्रतिवेदन तयार गरेर महिला आयोगलाई चाहिँ नारायणहिटी ठिक छ है भनेर यहाँको भाडा अनि खाद्यको भाडा अनि अब फेरि नयाँ बनेको यो पल्लो राजस्वको भाडा र सबैतिर हेर्दाखेरि सबैभन्दा उपयुक्त चाहिँ नारायणहिटी छ भनेर उहाँहरूले प्रतिवेदन पेश गर्नुभयो। त्यो प्रतिवेदनको आधारमा हामीले महिला मन्त्रालयको होइन सहरी विकास मन्त्रालयमा गएर हामी 5जना पदाधिकारीलाई राखेर तत्कालीन मन्त्री उहाँले चाहिँ राय लिएर त्यो बेला महिला आयोगलाई भवन दिने भन्ने निर्णय गर्नुभयो। त्यो निर्णय गरे पश्चात महिला आयोगले त्यहाँको सामानहरू चाहिँ राजधानी विभागको सामान अलपत्र थियो, रङ रोगन लाउन सकेका थिएन। महिला आयोगकै नेतृत्वमा गएर त्यो सामानहरू हटाउने, गाडीमा हाल्ने सारा हामीले काम गऱ्यौँ। त्यति गर्दा गर्दै पनि महिला आयोगलाई चाहिँ त्यहाँ रङ लगाइयो, रोकन गरियो, धाराबत्ती गरियो, पानी गरियो, बिजुली गरियो, सारा राज्यको साधन स्रोत खर्च गरेर महिला आयोग त्यहाँ जाने भनेर नीतिगत रूपमा निर्णय भएपछि महिला आयोगले पनि त्यो निर्णय गर्यो र महिला आयोग 2080 6 महिना 21 गते नेपाल सरकारले निर्णय गर्यो। 2081 5 गते महिला आयोग त्यहाँ सर्ने भनेर सर्वसहमत निर्णय भयो र महिला आयोगका सचिव लेखाको सर लगायत यहाँ महिला आयोगको तत्कालीन सचिव लगाएर हामीले त्यहाँ बोर्ड राख्ने काम गऱ्यौँ। त्यति बोर्ड राखेर हामी जाने भनेर उपसचिवलाई भूपेन्द्र पाण्डे सर हुनुहुन्थ्यो उपसचिव प्रशासनको, महिला आयोगको सचिवले तपाईँ व्यवस्थापन गर्नु भनेर पत्र दिइसके पछाडि तत्काल तुरुन्तका तुरुन्त त्यो बेला उहाँले उहाँको सेटिङ मिल्ने सचिव हुनुहुन्थ्यो, सचिवलाई आयोगका पदाधिकारीलाई बैठक बस्नभन्दा 48 घन्टा अगाडि पत्र दिनुपर्छ। उहाँले पत्र नदिएर त्यही दिन पत्र दिएर महिला आयोग त्यहाँ सर्न सक्दैन, त्यो चाहिँ महिला मैत्री छैन भनेर उहाँहरूले चाहिँ दिनभरि टाइप गरेर अगाडि ल्याएपछि मैले त्यसको असहमति लेखेँ। असहमति लेखेपछि अर्को कृत्य मिटिङ बस्यो। कृत्य मिटिङ विभिन्न ठाउँमा गयो। विभिन्न ठाउँमा गएपछि मैले पनि त्यसको बावजुद राज्यको साधन स्रोत भएसम्म दोहोरो महिला आयोगलाई सरकारले भवन दिने, हामी भाडामा बसिरहने, त्यसले गर्दाखेरि हामी त्यहाँ जानुपर्छ भन्ने कुराहरू मैले राख्दै गर्दा कतिपय समय सत्य कुरा बोल्ने मान्छेको आवाज झिनो हुन्छ। आजको दिनमा सर्वोच्चले न्याय दिनु पर्यो भने माइतीघर मण्डलाको ग्रुप हेरेर दिन्छ, कति उपस्थिति छ। कसैले न्याय दिनु पर्यो भने त्यसको सङ्गठन विस्तार कति छ त्यसलाई हेरेर दिन्छ। तर नियम ऐन कानुन परिधिमा रहेर न्याय पाउन थोरै मान्छेले मात्रै पाउँछ। त्यसैले त्यो मैले गरिसकेँ। मैले भने प्रधानमन्त्री कार्यालयमा पनि मैले पत्र लेखेँ, सहरी विकास मन्त्रालयमा पनि लेखेँ, अर्थ समितिमा पनि लेखेँ। मैले त्यति गरेर अर्थ मन्त्रालयलाई बजेट नदेऊ, एकातिर भवन दिएको छ अर्कातिर भाडा नदेऊ भन्ने कुरामा पनि मैले पहल गरेँ। त्यो पहल मेरो सबै माटामा गयो र मैले यो विषय अब चटक्कै छोडेर मैले यो किताबको परिच्छेद 7मा यहाँ लेखेको छु। यसमा मैले यो राजस्वले छोड भनेको भवन यहाँ चिठी छ, यहाँ दिएको निवेदन पनि छ, महिला आयोगले सर्वसहमत निर्णय गरेको पनि छ। यी आयोगका हामी पदाधिकारीहरू त्यो मन्त्रीलाई गएर धन्यवाद दिएको पत्र पनि यहाँ छ। अब तपाईँलाई त्यो भवन हामीलाई दिनको लागि सहमति दिने भनेको सांस्कृतिक मन्त्रालयले मन्त्री र सहरी विकास मन्त्रालयलाई दिने पत्र पनि उसले सहमति पत्र दिएको पत्र यहाँ मेरो झोलामा पनि छ, म तपाईँलाई उपलब्ध गराइदिन्छु। र सांस्कृतिक मन्त्रालयले हामीलाई भवन छैन भनेर पत्र लेख्ने हामीले उसँग मागेकै छैन। उसले हामीलाई पत्र लेख्ने कुनै कामै छैन। उसले पत्र लेख्नुपर्छ भने नेपाल सरकारलाई लेख्ने हो। नेपाल सरकारले सहमति माग्दा सहमति दिएर आयोगलाई भवन दिएको छ। अनि महिला आयोग जाने दिन चाहिँ त्यत्रो सरकारका सहसचिव स्तरीय समितिले, हाम्रो आयोगको सहसचिव महिला आयोगको सचिव, त्यही समितिले छानबिन समिति बनाएर प्रतिवेदन बनाएर बनाएको त्यो समिति चाहिँ अमान्य हुने। अनि एकजना महिला आयोगको अध्यक्षले चाहिँ महिला मैत्री भएन भन्ने हो भने त्यो महिला त्यो सिंहदरबारको त्यो नारायणहिटीको पहिलो तला र दोस्रो तला हामीलाई दिने भनेको छ। अख्तियारको मानन्य यसरी पेटी कसेर बस्नु भएको छ। महिला आयोगको मानन्य कुर्ता सुरुवाल लगाएर बिहान गएर झाडु लगाएर सामान सफा गरेर सावित्रा मान्ने हामी यसरी कुदेर विद्या मान्ने हामी सबैले यसरी गर्दै गर्दाखेरि त्यो चाहिँ महिला मैत्री भएन भने यो भवन त एउटा गोदाम हो, खाद्य गोदाम हो, पल्लो गोदाम राजसको हो। अपमानित भएर बस्नुभन्दा चौरीमा बस्न उपयुक्त हुन्छ भनेर त्यहाँ जाने दिन अध्यक्षले महिला मैत्री भएन भनेर नसरेको, यसको कहानी यति नै हो। अब यो विषय चाहिँ मैले मेरो बसबाट छोडेँ। अब अहिलेको 23 र 24 गतेको आन्दोलनले लिएको भूमिकामा यो विषय पनि पर्यो। यो विषय अब जेन जी को भयो, मेरो विषय होइन। मैले थाकेँ, मैले एक्लै केही गर्न सकिनँ, म भित्र लडेँ, तपाईँहरू सडकमा लड्नुभयो हो। यो विषय अब मेरो विषय आजदेखि होइन भनेर मैले छोडेर बसेको। यो किताब विमोचन गर्दाखेरि यहाँ भए मध्येको एकजना किताब विमोचनमा आउनु भएको छ, उहाँले यो किताब लानु भएको छ, त्यो दिन मैले बोलेको कुरा पनि सुन्नु भएको छ। र दुई वर्षमा महिला आयोगमा आएपछि के काम गरेँ, मेरो नेतृत्वमा मैले पुस्तक प्रकाशन गरेको छु। 2 वर्षमा के गरेँ, पुस्तक प्रकाशन गरेको छु। हामी माननीयले 100 दिनमा के गर्यौँ भनेर हामीले सामूहिक पुस्तक प्रकाशन गरेका छौँ। हामीले राष्ट्रपतिलाई कर्मचारी अहोरात्र खटेर हामीले राष्ट्रपतिलाई बुझाएको प्रतिवेदन अहिले कतिवटा भयो सीता म्याम? 5वटा, 18औँ भयो, 5वटा, पाँचौँ भयो।
हजुरहरू आएपछि पाँचौँ।
तर पाँचौँ राष्ट्रपतिलाई प्रतिवेदन बुझाउँदा पनि संसदमा आजसम्म महिला आयोगले बुझाएको प्रतिवेदन छलफल गरिएन, हामीले उठाएका विषयलाई ध्यान दिएन, महिला त महिला नै हुन् भन्ने किसिममा हामीलाई चाहिँ अलिकति अपमानित महसुस भएकोले गर्दा यो विषय चाहिँ मैले तपाईँहरूलाई जिम्मा दिएँ। महिला आयोग सर्ने, महिला आयोग नसर्ने अनि नेपाल सरकारले गरेका निर्णय कार्यान्वयन गर्ने त्यस बेलाको तत्कालीन सचिव पार्वती अर्याल उहाँ नभई पहिल्यै कमल बहादुर लबर सचिव हुँदाखेरि उहाँले गएर ढोका खोलेको छ, चाबी खोलेको छ, हामीले चाबी बुझेका छौँ। अनि पार्वती अर्यालको साँडगाँठमा कमला पराजुली हाम्रो मान्य अध्यक्षज्यूले महिला मैत्री भएन भनेर हामी त्यहाँ सर्न नसकेको कुरो तपाईँहरूको मिडिया मार्फतबाट मैले काहीँ केही कुरो नलुकाई स्पष्ट रूपमा मैले राखिदिएँ। यो विषयलाई तपाईँहरू आफै अध्ययन गर्नु, तपाईँहरू चाबी लिएर त्यहाँ जानु, हामीलाई पुग्ने भवन छ, पर्याप्त छ। कसैले चिठी लेख्ने भनेको सेटिङमा गएको चिठी त संस्कृति मन्त्रालयले हामीलाई लेख्नै पाउँदैन भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। उसले चिठी सरकारलाई सहमति दिएछ, सहरी मन्त्रालय सहमति दिएछ र जहाँ जहाँ उहाँहरूले कृत्य गैर कानुनी पत्र पठाउनु भयो त्यहाँ त्यहाँ मैले पनि पठाइदिएको छु भन्ने कुरो म एक्लै लडेको थिएँ। अब तपाईँहरूको यो विषयमा आवाज चाहिँ राज्यका घर खाली बस्ने, सरकारले भाडा तिर्ने, यो नीतिगत रूपमा भ्रष्टाचार हो भनेर मैले बोलेको छुइनँ, यहाँ लेखेको छु। म तपाईँलाई पढेर सुनाइदिनुपर्छ भने पढेर सुनाइदिउँ। ल, मैले के भनेको छु भने नेपाल सरकारले आयोगका लागि भवन दिएको अर्थ मन्त्रालयबाट घरभाडा रकम निकासा पनि भइरहेको र आयोग आफ्नो स्वामित्वको भवनमा नसरी भाडाकै घरमा हालसम्म रहनुले राज्यलाई दोहोरो मार परिरहेको छ। यो एउटा नीतिगत भ्रष्टाचारको विषय बनेको कुरामा कसैको चासो नहुनाले राज्य भ्रष्टाचारलाई निर्मूल पार्न नभई बढुवा दिन अग्रसर रहेको महसुस भएको छ। र यथाशीघ्र राष्ट्रिय महिला आयोग आफ्नो स्वामित्वको भवनमा सर्न ढिलाइ गरिनु हुन्न, त्यसतर्फ सम्बन्धित सरोकारको ध्यान जानु अनिवार्य छ। तसर्थ करिब 51% महिलाको आशा र भरोसालाई टुट्न नदिनको लागि आयोगले आफ्नो स्वामित्वको भवनमा कार्यालय सार्नु आवश्यक रहेको कुरालाई जोड दिनु उहाँको व्यक्तिगत नभई संवैधानिक आयोगको जिम्मेवारी पनि हो भनेर यहाँ लेखिदिनु भएको छ। र राष्ट्रिय महिला आयोग स्थापना भएको 23 वर्षपछि आफ्नै भवनमा सर्न किन रोकियो, यसको उत्तर रहस्यमय छ। र मिति 2081 साल वैशाख 5 गते आयोगको कार्यालय स्थानान्तरण गर्ने निर्णय भएको र 7 नबित्दै बिना कारण बहुमतको नाममा कृत्य मिटिङको माइनट समेत तयार गरी भवन नसरेको हो। अरू कुरा म तपाईँलाई किताब उपलब्ध गराउँछु, यहीँबाट हेर्नुहोला भन्ने।
यो रहस्यमय चिज चाहिँ कसलाई थाहा हुन्छ त?
यो रहस्यमय कुरो तपाईँलाई अर्थ मन्त्रालयले थाहा हुन्छ, महिला मन्त्रालयले थाहा हुन्छ।
अर्थ मन्त्रालय।
नीतिगत संरक्षण गर्ने हाम्रो सम्बन्धित विभागीय मन्त्रालय महिला मन्त्रालय हो। यो कुराको जवाफ महिला मन्त्रालयले दिनुपर्छ, यो कुरोको जवाफ अर्थ मन्त्रालयले दिनुपर्छ, यो कुरोको जवाफ सहरी विकास मन्त्रालयले भवन दिएर त्यत्रो लगानी गरेर करोडौँ करोड खर्च गरेर उसले राज्यले गरेको नियम कानुन निर्णय त्यस ठाउँमा बस्ने कर्मचारीले निर्णय गरेको कुरा कार्यान्वयन गर्नुपर्छ। यसको जवाफ मसँग यति नै हो, यहाँभन्दा बढी म दिन सक्दिनँ र म थाकेर बसेको। मैले यति कुरा तपाईँलाई जानकारी गराएँ भवनको विषयमा। अब तपाईँहरूको दोस्रो विषय आयो सङ्कल्प नेपाल संस्थाको विषयमा। तपाईँहरूले यो विषयलाई
लागि बरु सञ्चार मन्त्रीसँग कुरा, यो पनि त सरकारी हो नि त, यसैलाई पहिला गराइदिनु, तपाईँहरूको पनि नाम हुन्छ है। तपाईँहरूको जेनजीले यस्तो व्यवस्था ल्याएको हामी पनि सबै ठाउँ ठाउँमा भन्छौँ नि त, यसैलाई गराइदिनु न, भइहाल्छ नि त।
होइन, हामी
अब फेरि खाद्यान्न छ, फेरि खाद्यान्नलाई कता
हामी महिला विकास
होइन, हामी नाम कमाउन त आएको होइन
लागेको छ
होइन होइन, किन नाम राम्रो काम गरेको
दिदी, होइन
अब घटाउनु,
व्यक्तिको त नाम हुन्छ, नभएको होइन।
होइन, नाम
अब कारबार, अब सुन्नु,
तर हेर्नु जस्तो अब 5जना माननीय हुनुहुन्छ होइन, 5जनामै तपाईँको द्वन्द्व सिर्जना भएको रहेछ।
होइन पाँचजनामा द्वन्द्व, सुन्नु न,
अनि हो त्यो त हो त हो, कुरा बुझ्दा
कुरा बुझ्दा त्यस्तो देखियो कि
होइन
अब सुन्नु,
त्यो देखियो क्या।
सुन्नु, कुरा त्यस्तो होइन, मलाई पहिला
म यसलाई घटाएर सकाइदिन्छु।
धेरै लामो भयो
बोल्न दिनु, अब बोल्न दिनु
समस्या भयो यो, होइन?
आन्तरिक
होइन, सुन्नु न,
तपाईँलाई म पोइन्ट वाइज सोध्छु, तपाईँ
समस्या हो नि त।
पोइन्ट वाइज म भन्छु।
यहाँ सुन्नु न, भवन निर्माण सुन्नु दिदी, एकछिन साथीहरू एउटा दिन सुन्नु न, भवन होइन, भवन निर्माणमा उपयुक्त देखिएन तपाईँको भनाइ त्यही होइन, देखिएन।
अब अर्को कुरा कार्यवाहकवाला कुरा म भनिदिन्छु। देखिएन भवन हो,
तपाईँको सुझाव यही भवनलाई सक्यो भने यही भवनलाई गर्यो भन्ने एउटा कुरा हो।
यसैलाई गरिदिनु, यसैलाई गर्यो भने बेटर।
अब अर्को क्वेसन ठिक छ ल, होइन, तपाईँ आफूले पनि भवन हेर्नु जानुभएको थियो, त्यो भएन भन्ने कुरा हो होइन, तपाईँको उपयुक्त छ।
अब भएन, होइन, म त्यहाँ पुगिनँ, म अहिले पुगेको छैन,
भवन हेर्नु भएको छ कि छैन?
फेरि भवनै भएका छैन किन
यहाँ गएको छैन, तर सबैजना
भवन गएको छैन हेर्न?
थाहा हो मान्छे गएर भवनै नहेर्ने अनि हुँदैन
मन्त्रालयदेखि सबैले भनेको छ।
होइन, तपाईँले
सुन्नु न,
भन्न त
हेर्न जानु त भने होइन त अघि भर्खर
नहेरेर पनि अरू अरूले भनेको
अरूको कुरा छोडिदिनु
नहेरेर
छोडिदिनु,
होइन, सुन्नु न,
कुरै मिलेन नि।
तपाईँले हेर्दा उपयुक्त छ छैन?
होइन होइन सुन्नु न, पहिला सुन्नु न, म गर्छु।
हेर्दै नहेरिकन छैन हुँदैन भन्न पाइएन नि त।
म अर्को कुरा,
होइन, अलिक छोड्नु पऱ्यो
हेर्नु भएको होइन तपाईँ
घटाउँ,
अब सुन्नु, अब
कुरा अहिले तपाईँको सबै सबै कुरा आइसक्यो, उहाँले बोल्नुहुन्छ।
सकाइदिनु, सुन्नुहुन्न भने सुन्नु न भाइ, बोल्न दिनु न
ल, एउटा क्वेसन सोध्नु,
सकाइदिनु।
त, बोल्न दिनु।
भाइले क्वेसन सोध्नु।
अब सक्यो तपाईँ।
अनि के व्यवस्था होस् अथवा संसदीय प्रणाली होस्, सबैमा एक व्यवस्था कहीँ पनि हुँदैन, प्रतिपक्षको पनि भूमिका हुन्छ। तपाईँहरू पनि विश्लेषण गर्नुभएको होला, देख्नुभएको होला। जहाँ पहिला तपाईँको म बुन्दागतमा जान्छु, जेनजी आन्दोलनमा घाइते भएको बारेमा जुन तपाईँहरूले कुरा राख्नुभयो, राख्नु स्वाभाविक हो, किनभने महिलाको सम्बन्धमा महिला आयोगबाट अपेक्षा राख्नु जरुर एकदमै उहाँहरूको महिला आयोगले त्यसमा हेर्नुपर्ने महिला आयोगको दायित्व पनि छ। किनभने महिला आयोग बनेको जबसम्म पीडित महिला महिला आयोगमा आउँदैन, महिला आयोगको औचित्य रहँदैन, यसरी हामी महिला आयोगले बुझेका छौँ। तर त्यो दिनको घटनाको बारेमा म भन्छु कि हामीहरूले के गर्ने, पीडितहरूलाई प्रोटेक्सन गर्नको लागि प्रहरीसँग समन्वय गर्छौँ। तर त्यो दिन त प्रहरी नै कस्तो अवस्थामा थियो नि त, निरीह जस्तो अवस्थामा ऊ प्रहरीले सहयोग गर्ने अवस्थामा थिएन।
यो कहाँ गर्ने त, के त गर्ने?
त्यस कारणले प्रहरीलाई पनि हामीहरू सम्पर्क गर्नको लागि हामीहरूलाई पनि समस्या आयो, किनभने प्रहरी गर्ने अवस्थामा थिएन, त्यो तपाईँहरू पनि बुझ्नुहुन्छ, त्यो दिनको अवस्था त्यस्तै थियो। दोस्रो कुरा तपाईँहरूले उठाएको बाउजनाको के अरे छ कि राजीनामा पनि हुनुपर्छ, अनि यो बेलामा हामीहरू जान्छौँ भने आक्रोश हुनु स्वाभाविक हो नि त, हो कि होइन? अनि के हुन्छ, संयमता पनि ठुलो औषधि हुन्छ नि त, किनभने आवेशमा आएर गरेको निर्णय के हुन्छ, सुखदायी फलदायी हुँदैन, दुःखदायी हुन्छ। अनि कस्तो दुःखदायी हुन्छ, पश्चातापको आगोमा पोलिराख्ने जीवन पर्यन्त भने यसरी इतिहासले गवाह छ, इतिहास साक्षी छ, इतिहास भन्छ है। त्यस कारणले हामीहरू त्यहाँ त्यो ठाउँमा जान सकिएन, जान पाइएन है, क्लियर कुरा म भनिदिएको छु। अर्को कुरा सङ्कल्प नेपालको बारेमा राख्नुभयो। सङ्कल्प नेपाल महिला आयोगसँग जोडिएको छैन, म प्रष्ट रूपमा भन्छु, किनभने कि यो आयोगमा आउनुभन्दा पहिला कसको कस्तो ब्याकग्राउन्ड थियो, त्यो व्यक्तिले यसको बारेमा बुझ्ने, जान्ने, गर्ने, के गर्ने नगर्ने आयोगमा आएर तपाईँहरूले ज्ञापन पत्र दिनुभएको छ। यो ज्ञापन पत्रको माध्यमले राजीनामा दिनको लागि भन्नुभएको छ। मलाई लाग्छ यो सान्दर्भिक छैन, किनभने महिला आयोगले यसमा आयोगले केही गर्न सक्दैन, गर्न पनि मिल्दैन।
दुईटै प्रक्रिया छ। एउटा प्रक्रिया के छ, एउटा संविधान खारिज हुनुपर्ने, संविधान संशोधन हुनुपर्ने, अथवा अर्को महाभियोग लगाउने। अनि महाभियोग लगाउनको लागि पनि संविधानको धारा 101 मा व्यवस्था गरिएको छ, त्यसलाई टेकेर गर्ने। अहिलेको अवस्था संविधान पनि खारिज भएको छैन र के छ कि संसद पनि छैन, त्यो पनि तपाईहरूले देखिसक्नु भएको छ। र यो कुरा सम्बन्धित व्यक्तिसँग गरेको बेटर। यसको बारेमा म जवाफ गरौँ, म वकालत गरौँ, अरूले गर्नुभन्दा यो बेकार जस्तो मलाई लाग्यो, बिन बादल वर्षा। तेस्रो कुरा, नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने, त्यो सम्बन्धित व्यक्तिले नैतिकता के गर्ने नगर्ने भनेर उहाँसँग जोडिएको कुरा छ। अब चौथोमा के छ, भवन सर्ने कुरा तपाईँहरूले जुन राख्नु भएको छ, भवनको बारेमा म भन्छु प्रष्ट रूपमा। हामीहरूको नियुक्ति भएर आयो, नियुक्ति भए पश्चात सबैभन्दा पहिला महिला आयोग 58 सालमा स्थापना भएर पनि अहिलेसम्म भवन पाएको छैन। हामीहरू सरकारसँग गएर त्यहाँ प्रयास गर्छौँ, कुरा गर्छौँ, महिला आयोग हुनुपर्ने, किनभने संविधानमा पनि केन्द्रमा केन्द्रीय कार्यालय र सातै प्रदेशमा प्रदेश कार्यालय हुने भन्ने व्यवस्था पनि त्यसमा लेखिएको छ। उसको लागि महिला आयोगले पटक पटक निर्णय गरेर महिला मन्त्रालयमा पनि पठाएको, प्रधानमन्त्री कार्यालय पनि पठाएको। तर थाहै छ नि कि महिलाको बारेमा त सबैजना त्यति उदार हुँदैन नि त, छोटै भन्छु।
छोटो गरौँ है।
अनि महिला आयोगले के भयो कि सरकारले पनि गरेन, जुन निर्णय गरेको पत्र छ त्यो पत्र पनि हामीसँग सुरक्षित छ, हामी तपाईँहरूलाई निर्णयको पनि प्रतिलिपि तपाईँहरूलाई दिउला। अब रह्यो नारायण हिटीको कुरा। नारायण हिटीमा के भयो कि म पनि यसको I am also honourable member of National Women Commission, but that time I was unknown. मलाई पनि जानकारी हुनुपर्ने, म अननोन छु त्यो टाइममा। के भयो कि सहरी विकास मन्त्री तत्कालीन माननीय मन्त्री सीता गुरुङजी हुनुहुन्थ्यो, उहाँसँग उहाँको कुरा भयो। अब हुन्छ, मेरो पनि कोहीसँग कुरा हुन्छ नि, हुनु स्वाभाविक हो, किनभने हामी मनुष्य हो नि त। कुरा भयो, कुरा भएर उहाँले के अरे मैले पनि सुने कि नारायण हिटीको लागि महिला मन्त्रालय के अरे महिला आयोगको भवनको लागि उताबाट भएको भनेर हुँदैछ भनेर कुरा सुने। अनि हामी पाँचै, उहाँ उतै हुनुहुन्थ्यो, अनि हामी चारजना अझै।
मलाई बोलाएर लग्या हो, मलाई बोलाएर लग्या हो।
अनि सुन्नु न, तपाईँ बोल्दाखेरि मैले काहीँ डिस्टर्ब गरेको छैन, त्यसमा मलाई बोल्न दिनु, फेरि तपाईँ गर्नु न त, किनभने
होइन, यहाँ चाहिँ मेन सचिवजीले अलिकति बोलिदियो भने हाम्रो काम सकिन्छ।
होइन होइन, म पनि त अथराइज हो नि त, मेरो पनि त विचार लिनु पर्यो, किनभने मेरो पनि भवनको बारेमा सिग्नेचर त्यो बेला पनि छ, अहिले पनि हुनैपर्छ। मलाई बायस गरेर बाइकाट गरेर गर्नु भने त मेरो जिन्दगी पनि व्यर्थ छ नि त। म पनि महिलाको जिम्मा लिएर मधेस प्रदेशबाट, मधेसमा पनि कति त्यहाँ हिंसा हुन्छ, जनसङ्ख्याको आधारमा पनि मधेस ठुलो हो, अनि कर पनि सबैभन्दा बढी मधेसबाट आउँछ, अनि त्यो करबाट हाम्रो देश चलिरहेछ नि त। त्यस कारणले कर मात्रै तिर्ने अनि हक नहुने भने हुँदैन। सुनिदिनु धैर्य धारण गरेर तपाईँले। र त्यसपछि के भयो कि हामी पाँचैजना पुग्यौँ मन्त्रीजी कहाँ। मैले पनि मन्त्रीजीलाई यस्तै भनेको छु, मन्त्रीजी हाम्रो नियुक्ति जुन छ नि, हामी पाँचजना छौँ, त्यो बेला पाँचैजना थियौँ, हाम्रो 6 महिना 6 वर्षको ड्युरेसन हुन्छ, हाम्रो अवधि सकिन्छ, हामी जान्छौँ, तर महिला आयोग निरन्तर रहन्छ, यो यसको अवधि सक्ने छैन, हामी मर्छौँ, अर्को फेरि आउँछ, त्यस्तै चलिरहन्छ, यो नियम छ, प्रक्रिया छ। तर महिला आयोग यस्तो ठाउँमा हुनु पर्यो जहाँ सबै व्यवस्थित हुनुपर्छ। यत्तिकै गएर चौकमा गएर त्यहाँ गएर जाने, 5-10 जना बस्ने, अनि बसेर त्यहाँ महिला आयोग यहीँ छ भनेपछि त्यो राम्रो देख्दैन। त्यस्तो गर्दा महिला आयोगको इतिहासमा कालो अक्षरले नाम लेखिन्छ है, स्वर्ण अक्षरले लेख्दैन। हामी जति फुरफुर गर्छौँ नि त, तर त्यो बेला कालो अक्षरले लेखिन्छ। त्यस कारणले त्यस्तो गर्नु हुँदैन मन्त्रीजी, महिला नारायण हिटी उपयुक्त छैन भनेर हामी नाइ भनेर आएको व्यक्ति, हामी सबैजना चारजना भनेर आयौँ। तर पनि के भयो कि पछि मैले सुने कि क्याबिनेटबाट निर्णय भएको छ भनेर उहाँको माध्यमले आयोगमा आयो। तत्कालीन सचिव कमलराज लवट हुनुहुन्थ्यो, मलाई भन्नुभयो, माननीयजी क्याबिनेटबाट निर्णय भइसकेछ महिला आयोगको भवन नारायण हिटीमा हो, कहिले भयो, कुन मितिको भयो भनेर मैले प्रश्न गरेँ। खोइ थाहा भएन, कृष्ण माननीयजी भन्दै हुनुहुन्छ, पत्र पनि राख्नु भएको छ। ए पत्र देखाउनु न, उहाँ पत्र देखाउनु भएन। पटक पटक मैले पत्र मागेँ, पत्र दिनु भएन।
त्यसपछि के भयो, उहाँहरू म पनि पुगेको छैन, उहाँले भन्नुभएको छ सबैजना गयो भवन हेर्न हो, साँच्चीकै गएको हो, गयो होइन। त्यसपछि के भयो कि भवनलाई के गरिदिने, ल जे भएर उहाँ खोज्नु भएको छ, उहाँ प्रयास गर्नुभएको छ भने त्यसमा म उहाँलाई धन्यवाद दिन्छु, राम्रो काम गर्नुभयो। तर के भयो कि प्रयास गर्दा गर्दा लोकसेवा आयोगको जाँच त मान्छेले दिन्छ, तर फर्स्ट एटेम्प्टमा पास गर्छ भनेर त कन्फर्म हुँदैन। अनि पास नभएको खण्डमा पनि मलाई अहिले नै नियुक्ति चाहियो भनेर त रिजिडी भएर त हुँदैन नि त। उसको लागि तयारी गर्यो भने त्योभन्दा पनि बेटर चान्स पनि मिल्न सक्छ नि त। प्रयास जस्तो गर्ने त्यस्तो पाउने हो कि होइन? त्यो भयो। अनि उहाँ के त्यसपछि के भयो कि निर्णय सबैजना गर्यो, भइसकेछ भने ल ठिक छ। तर पछि हामीहरूले पहिला बुझ्ने, किनभने उहाँले पत्र नदिने अनि डाउट हुन्छ नि, पत्र किन दिनुहुने, जब क्याबिनेटले निर्णय गरिसकेछ दिनुपर्ने, हेर्दा मन्त्री स्तरीय निर्णय भएको छ भनेर हेऱ्यो। हेरेपछि गएर सबैजनाले हेऱ्यो, सबै ठाउँमा बुझ्यो। त्यहाँ मेन समस्या कहाँ छ कि 6 बजे यहाँ हाम्रो महिला आयोगको कामको नेचर 24 घन्टा, 6 बजे बेलुकादेखि बिहानै 6 बजेसम्म त्यहाँ नो इन्ट्री छ। रातिमा पनि पीडितहरू घटना त दिउँसो त्यति घट्छ, घट्दैन नि, रातिमा घट्छ। अनि रातिमा घट्यो भने त्यहाँ रेस्क्यु गराएर ल्याएर कहाँ राख्ने त? त्यसमा त छिर्ने निषेध छ। जुनसुकै अहिले ओपन थियो भने तपाईँहरूलाई आउन यहाँ सजिलो भयो, तर यही महिला आयोगको कार्यालय सिंहदरबार भइदियो भने तपाईँहरूलाई जानको लागि असजिलो हुन्थ्यो, सायद यतिजना त्यहाँ जान पाउनुहुन्थेन जस्तो मलाई लाग्छ। त्यस कारणले पीडितहरूको पुग्नको लागि त सहज हुनुपर्छ नि त भनेर त्यो पनि कुरा आयो। त्यस्तो गर्दा 10वटा बुँदा तयार भयो। उहाँले आफ्नै पत्र फेरि तत्कालीन अर्थमन्त्री कहाँ पत्र पठाउनु भयो, भेट्नुभयो, अनि जे गर्नुभयो आफ्नो तरिकाले।
जाने नजानेमा जाउँ न।
अनि हामीहरूले पनि त्यो पत्रको जवाब पनि 10वटा बुँदा कारण खोलाएर पठायौँ। त्यो बेला पनि महिला आयोगको भाडा नदिऊ भनेर उहाँको तर्फबाट पहल थियो। हामीहरू गएर मन्त्रीसँग पनि कुरा गर्ने, यस्तो यस्तो अवस्था छ, अनि यसरी गएर त्यहाँ 10वटा कोठा दिने भनेर नारायण हिटी भनेको थियो। 10वटा कोठामा पुग्छ 5जना पदाधिकारी, 5जना पदाधिकारीको सचिवालय एउटा सानो पनि त हुनुपर्छ कि पर्दैन? अनि एकजना सचिव, 4जना उपसचिव, उपसचिवसँग पनि अधिकृत छ सबैभन्दा।
ल यो विषयलाई यहीँ छोडेर भवन दिएको हेर्न जाउँ, हेर्न जाउँ।
होइन छोड्ने होइन, होइन जाने किन जाने, तपाईँ
चाबी निकालौँ,
छोटो गरौँ न, छोटो
जानु न।
चाबी
गरौँ न,
अनि सुन्नु न,
निकाल्नु, यो कहानीमा नजाउँ,
छोटो गर्नुहोस् न तपाईँ कुरा। अहिले उहाँलाई नि बोलाइदिउँ अलि लामो भयो, अलि छोटो गर्नुहोस् न।
यसरी तपाईँ म सुन्नु न भाइ, सुनिदिनु, उहाँ
लामो भयो कि त्यो इतिहास हुनुपर्छ।
सबैको कुरा सुन्नु
अहिलेको सर्ट टर्म भन्नु
यो इतिहास जाने
सुन्नु,
पर्यो के?
नजाने भन्ने नि,
सबैको सुन्नु।
बोल्न सुन्न
अब यो सबै बसेर
ए बाबा
दिनु न त।
हेर्न जाउँ।
जिस्टमा राखिदिनु न, जिस्टमा।
होइन, झिस्टीमा म आउँछु बोल्दाखेरि,
सर्टमा भनिदिनु क्या, सर्टमा।
ल उहाँले नै बोल्नुहुन्छ, म बोल्दिनँ कि उहाँले बोलेको।
अनि बोल्नु पर्यो नि त,
ठिक छ, जसले बोल्नु जिस्टमा राख्नुभयो।
होइन, लामो भयो कि लामो भयो तपाईँको, लामो भयो नि।
झिस्टीमा म राख्छु। अनि होइन लामो त पहिला नै भइसकेछ नि त, त्यो बेला नै अलिक ब्रेक लगाएर बोल्न दिन्थ्यो।
हजुर बोलेर मात्रै भएन, विकल्प पनि त हुनुपर्छ यहाँ।
अनि त्यो भयो। त्यसपछि के भयो कि त्यो नारायण हिटीको कारण खोलाएर अर्थ मन्त्रालयमा पठायो, पठाएर यहाँबाट निर्णय भयो त्यहाँ नसरौँ, त्योभन्दा उपयुक्त राम्रो ठाउँ खोज्नु। बरु यसैलाई तपाईँहरू सक्नुहुन्छ भने म के भन्छु, सत्य कुरा तपाईँहरू जस्तो म पनि, हामी पनि मधेसको भएको हुनाले हामी पनि त्यस्तै नै पीडित छौँ राज्यप्रति, हो कि होइन? हाम्रो पनि सङ्घर्ष जारी नै छ, सङ्घर्षशील नै छौँ। तर हुँदा हुँदा पनि आफ्नो कुरालाई आफ्नो अगाडि फ्रन्ट लाइनमा आउनको लागि अरूलाई पछाडि ब्याक गऱ्यो भने त्यो ड्युरेबल हुँदैन। अनि जहाँ अधिनायकवाद हुन्छ त्यहाँ के हुन्छ, प्रतिकार विरोध हुन्छ।
ल ठिक छ, तपाईँले
त्यही अधिनायकवादको कारणले एक दिनमा सत्ता ढल्यो नि त, भयो कि भएन?
अब म सघाइदिन्छु।
ठिक छ, तपाईँले भन्दा बुझ्यो कुरा।
अब यो बुझिसक्नुभयो।
होइन, तपाईँ भनेको कुरा सबै बुझिसक्यौँ हामीले। हजुर,
अनि सचिवले थोरै बोलिदिनु पर्यो,
त्यस कारणले नारायण हिटी अहिलेको महिला आयोगको कार्यालयको लागि उपयुक्त
सचिवज्यूले बोल्नु
सचिवले बोल्न आज आवश्यक छैन है साथी हो, किनभने मैले अस्ति बोलिरहेको छु।
छैन। र पैसा
बोल्नुपर्छ,
जहाँसम्म सुन्नु न,
थोरै बोल्नु पर्ने
बोल्नु पर्यो।
जहाँसम्म महिला आयोगको भाडा लाग्छ,
होइन, बोल्नु पर्यो नि त। दुई शब्द सचिवज्यूले
बोल्नु परिहाल्यो नि।
हामी पनि सरकारसँग, हामी पनि
बोल्नु पर्यो नि त।
दिदी, हजुरको भनाइमा के हो
संवेदनशील छौँ।
भनाइ
हाम्रो होइन, हाम्रो भनाइ भवनको
जस्तो म सोध्छु है,
पत्रकार साथीहरूले बुझ्नुभयो होइन उहाँ
छैन,
म
भने
मैले बुझिसकेँ
भवनको लागि
तपाईँको एउटा क्वेसन मात्रै सोध्छु।
म एउटा क्वेसन
नारायण हिटी उपयुक्त छैन, उपयुक्त छैन।
नारायण हेटी छैन होइन?
छैन।
ल भवन निर्माणमा
बरु तपाईँहरू के गरिदिनु, तपाईँहरूले यसैलाई यही कुरा
हो, हो, यही कुरो दोहोरिरहेको छ क्या, उसले टिपिसक्यो।
म
क्वेसन सोध्नु
म क्वेसन
एउटा क्वेसन गर्छु। म सबैजनालाई नमस्ते है। मैले महिला जम्मैलाई सम्बोधन गर्दाखेरि म रेस्पेक्टफुल सम्बोधन गर्छु। म नेपाल बनाउने महाअभियानमा पनि हिँडिरहेको छु होइन। अब म के भन्न चाहन्छु, मैले क्वेसन के गर्न चाहन्छु भने तपाईँले मधेस हेप्पिया छ, मधेसले ट्याक्स तिरेको छ, पहाडले तिरे छैन, हिमालले
नाम के हो? प्रदीप।
सबैले
सबैले तिरे होइन, भन्नु
तिरेको छैन, सबैले तिरेको छ नि होइन, सबैले तिरेको
त्यही त, त्योतिर हाम्रो
त्यो छुट्याउन पाइएन।
छ। यहाँ सुन्नु है,
फोकस छैन क्या त्यो।
हाम्रो पनि छ अधिकार भनेको,
म पर्नु कुरा गर्नु, यहाँ सुन्नु
ए, त्यो अधिकार सबैको,
हाम्रो के छ?
म कुरा गर्छु, यहाँ सुन्नु है।
हामी बाहिर छौँ, तपाईँहरू माननीय नै हुनुहुन्छ नि, अधिकार त तपाईँहरूकै छ त।
हामी नेपाली हो, हामी नेपाली हो।
देश बनाउने महाअभियानमा जेनजीको साथीहरू हिँडिरहेछौँ हामी। एक्चुअल जेनजी हामी हो। हामीले यो मुद्दा उठाइरहेको छौँ, जुन मुद्दा होइन, हिमाल पहाड तराई हाम्रो तिनवटा फ्याक्ट छ।
मधेस तराई पहाड भनेको होइन,
हिमाल पहाड तराई नेपाल हो है। नेपाल बनाउने महाअभियानमा हिँडेछौँ। तपाईँले के भन्नुभयो भने मधेसलाई हेप्यो चेप्यो, कसरी हेप्यो? पहाडमा पनि हेप्या मान्छे छन्, तराईमा पनि हेप्या मान्छे छन्, हिमालमा पनि हेप्या मान्छे छन्, सबै ठाउँमा हेप्या मान्छे छन् होइन। धनी पनि छन्, गरिब पनि छन्, दलित पनि छन्, जनजाति पनि छन्, आदि मधेसी पनि छन्, सबैजना छन् है। तपाईँले के बुझ्नु पर्यो भने
त्यो धेरै लामो नगर के।
अब यसलाई म सकाइदिन्छु है।
लास्टमा भन्छु, त्यो कुरा तपाईँहरू नोट गर्नु। तपाईँहरूले महिला आयोगलाई व्यवस्थित गर्न चाहनुहुन्छ भने हाम्रो
मिडियामा नि यसो
एक मिनट सुनिदिनु,
होइन, म मिडियामा
सुन्नु, सुन्नु।
महिलालाई व्यवस्थित गर्न चाहनुहुन्छ भने अब हाम्रो टिमको त अब कति दिन बस्ने नबस्ने आफ्नो ठाउँमा छ, तर महिला आयोगको पदाधिकारीमा अस्ति एकजना भाइले इङ्ग्लिसमा धेरै बोल्नुभयो।
सकाइदिउँ यसलाई।
म पनि अलिअलि त इङ्ग्लिस बुझ्छु, नबुझ्ने होइन, बोल्न पनि अलिअलि, तर म के भन्छु,
भाइ छोड न।
समस्यामा चाहिँ
हेर्नु, मैले कुरा 5 मिनट राखेँ, तपाईँले
अब सुन्नु, म दुईटा कुरा राखेर सकाइदिन्छु।
स्टेट भन्नु न।
स्टेट भन्छु, महिला आयोगको पदाधिकारी
जे हो त्यो भन्नु न।
पदाधिकारी फाइट हुनु भएन भन्नु
मात्रै अध्यक्ष, सुन्नु न, महिला माथि पदाधिकारी मात्रै अध्यक्षको शैक्षिक योग्यता छ, सदस्यहरूको शैक्षिक योग्यता छैन। त्यस कारणले शैक्षिक योग्यता पनि अनिवार्य हुनुपर्छ भनेर तपाईँहरूको माध्यमले बाहिर जाओस्, यति कुरा म भन्छु। र कार्यवाहकको कुरा भन्नुभएको छ, ठिक छ। हाम्रो ऐनमा कार्यवाहकको कुरा होइन, एकजनाले मात्रै भनेर सबैले ताली बजाएर त स्वीकार हाम्रो पनि तपाईँहरूको सबैमा फरक फरक विचार हुन सक्छ नि त।
सबैको कुरा सुन्नुपर्छ।
यहाँ सुन्नु है, अब
अनि अरूको विचारै नसुन्ने, अरूको विचारै नसुन्ने भने हाम्रो आयोगको भित्रको कुरा हो।
सुनिसक्यौँ क्या,
तपाईँको कुरा सबै लेखिसक्यो।
त्यही त मैले
आइसक्यो क्या?
टिपोट
ल, टिपोटै गरेको छ त्यहाँ।
म एउटा कुरा, म यो आयोगलाई म एउटा कुरा म सजेसन सुन्नु है, एउटा कुरा सुन्नु है।
एकछिन है, यता पीडित पक्षबाट पनि सुनौँ है अब कुरा।
ल, पीडित पक्ष भन्नुहोस्।
महिला आयोग त गठन भयो, यो त राष्ट्रिय महिला आयोग रहेछ होइन। हामी पनि यतिकै मतलब भाइहरूसँग आएको हौँ होइन, हामी पनि एउटा महिला हो। हजुरहरू चाहिँ अब भनौँ न एउटा केन्द्रमा हुनुहुन्छ, तपाईँहरूले चाहिँ ठाउँ हो नि त यो। तर कुन चाहिँ ठाउँको आवाज महिला आयोगले बुलन्द तरिकाले यसरी चाहिँ बाहिर ल्याएको छ र आवाज उठाएको छ भन्ने कुरा चाहिँ हामीले सुनेको छैन। हेर्नु, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनौँ, अब जस्तै निर्मलाको बलात्कार सम्बन्धीको आवाज उठाएको छ छैन नि? खै त किन कहाँ गयो त
हामीले केलाई बनायो यो महिला
मैले उत्तर दिन्छु हजुरलाई।
होइन, होइन, त्यो
निर्मला पन्तको बेलामा हाम्रो नियुक्ति भएको थिएन। हामीहरू
महिला त महिला हो नि त।
पछि आएर पनि तपाईँले उठाउन सक्नुहुन्थ्यो नि त।
अहिले उठाउँदा नि त हुन्छ।
पछि आएर उठाउन सक्नुहुन्थ्यो नि त।
ल, त्यस्तै कुरा गर्दाखेरि यो जेनजी आन्दोलनको घाइते र तपाईँको शहीदहरूको तपाईँको जुन महिलाहरू बित्नु भएको छ नि, ल मलाई त्यसको डिटेल्स देखाइदिनु न त।
यतिजना
अहिले उपलब्ध गराइदिनु।
ल, यहाँ सुन्नु, म अब एउटा क्वेसन गर्छु उहाँहरूलाई।
पुगिसकेपछि त्यसले सबैको प्रतिनिधित्व र सबैको आवाजलाई बुलन्द हुने तरिकाले चाहिँ बोल्नुपर्छ क्या। कसैको पार्टीको झोले भएर चाहिँ बस्नु हुँदैन क्या, किनभने
म महिला आयोगलाई
जबसम्म हाम्रो यो देशमा छ नि हामीहरू सबै त्यसैको पछि लागेर अहिले यो अवस्था जेनजीहरूको बलिदानको अवस्था आएको हो क्या। म हेर्नु, म प्रत्यक्षदर्शी हो क्या जेनजीहरूको होइन। त्यो दिनदेखि डिप्रेसन भएको छ, हेर्नु छातीमा गोली लागेको छ होइन, छर्र रगत बगेको छ, त्यही बेहोस भएको छ, अहिले पनि काँडा उम्रिन्छ क्या त्यो अवस्था देखेपछि होइन। जस्तै हामीहरूले हजुरलाई दबाब दिएको होइन क्या, अहिले त यो छ नि त, अहिले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् क्या। जेनजी भनेका के हुन् भनेपछि हाम्रा छोराछोरी हुन् क्या, र उनीहरूभन्दा माथिको स्टेज भनेको हामीहरू हो। र उहाँहरूलाई के छ भनेपछि अहिले मतलब सबैले भनौँ न हामीभन्दा पार्टीका मान्छेहरूले अहिले सबै उठेर आइरहेका छन् नि। आखिर उनीहरूले 30 वर्षसम्म त गरे नि त शासन, तर त्यो शासनको प्रतिफल त अहिले जेनजीहरूको रगत आयो नि त।
74 जनाको रगत
भनेपछि अब पनि यो रगतको बलिदान त आयो, फेरि पनि त्यही रगतको बलिदान खेर जानु हुँदैन।
नहोस्।
कुन के अहिलेको जुन चाहिँ अहिले सबै आफ्नो आफ्नो ठाउँमा जो जिम्मेवार पदमा हुनुहुन्छ नि, जिम्मेवार पदमा उहाँबाट पनि आवाज बुलन्द हुनु पर्यो क्या।
हो,
हिजो त्यस्तै कार्यक्रम थियो एउटा, सुन्नु न, हिजो एउटा त्यस्तै कार्यक्रम थियो
यस्तो बेलामा तपाईँहरूको अध्यक्ष कता जानुभएको छ भने के?
यो त सङ्कटकालको बेला हो कि, एउटा सङ्कटको घडीमा अध्यक्षजी 1 महिना 2 महिना भइसकेर तपाईँको बाहिर जानु भएको छ, हजुरहरूलाई इन्फर्मेसन छ कि छैन के छ होइन।
नागरिक समाजको।
ठिक छ।
अब यो सङ्कटको घडीमा चाहिँ उहाँ किन यसरी बाहिर गइरहनु भएको छ?
हामीलाई
अब एउटा कुरा म सजेसन, म राष्ट्रिय महिला आयोगलाई एउटा सजेसन गर्छु होइन।
सजेसन भन्दा नि उहाँहरूको पहिला सुन्नुहोस्।
तपाईँहरूले अहिलेसम्म महिलाको हक अधिकारको लागि भनेर हो यस्तो घटनाहरू घटिरहन्छ होइन, बनाउनु भएन।
तपाईँलाई म
तपाईँहरू त जानु पुग्नु भएन होला, रेस्क्यु टोली किन बनाउनु भएन?
सुन्नु, अब तपाईँहरू जम्मा जम्मै म 2 मिनटमा कुरा सकाइदिन्छु। सारांशमा राष्ट्रिय महिला आयोगमा 4वटा शाखा छ। उजुरी शाखा, प्रशासन शाखा, महिला विकास शाखा, लेखा शाखा गरेर 4वटा शाखा छ। उजुरी शाखामा हाम्रा 17-18 जना कर्मचारी छन्, 4 जना त्यहाँ सरकारी वकिल छन्, उपसचिव चाहिँ अहिले खाली भएको लामो समय आउनुभएको छैन। 24 घन्टा 11:45 हामीले उजुरी सम्बोधन गर्छौँ र हाम्रा कर्मचारीले अन्त 10 to 4 भनेर जान्छन्। हाम्रा कर्मचारी त्यो उजुरी शाखा लगायत यहाँका सचिवहरूले बेलुका 5 बजेदेखि 7 बजेसम्म काम गर्नुहुन्छ, सेवा सुविधा खोजेको छैन। यो कुरो तपाईँलाई क्लियर पारौँ। र राष्ट्रिय महिला आयोग केन्द्रमा छ, प्रदेशमा छैन। हामी प्रदेशमा पुग्दा त्यहाँ भएका बलात्कार, हिंसा, हत्याका घटनाका प्रमाण नष्ट गर्छन्, तर राष्ट्र महिला आयोग तत्काल पुगेर त्यसलाई उद्धार गरेर न्याय सम्पादन गरेको छ। तपाईँले सोध्नुभयो निर्मला पन्तको घटनामा हामी थिएनौँ, तर महिला आयोगमा हामी 77 माघ 21मा आउँदा 24 गते भागीरथी भट्टको केसमा बैतडी पुग्ने मान्छे म हो। बोक्सी केसमा तपाईँलाई कृत्रिमबाट मलमूत्र खुवाउँदा महिला आयोगको नेतृत्व पुगेको छ। 18 महिनाका नानीलाई बलात्कार गरेर फालेका केसमा महिला आयोग पुगेको छ। 17 वर्षको नानीलाई बलात्कार गरेर फालेका केसमा महिला आयोग पुगेको छ। तपाईँहरूले महिला आयोगको कार्यक्षेत्र, महिला आयोग के हो, संविधानमा के छ, ऐनमा के छ, त्यसलाई राम्ररी अध्ययन गरेर तपाईँहरू महिला आयोगले गरेका कामका विषयमा मात्रै तपाईँले के के गर्नुभयो भने हामीलाई सोध्नुभयो भने हामी तपाईँलाई मजाले बुझाइदिन सक्छौँ। महिला आयोग अहोरात्र खट्या छ, सुतेर बसेको छैन। तर रह्यो महिला आयोगको भवनको कुरा, तपाईँलाई 77 माघ 21मा आउँदा आजका मितिसम्म राति महिला आयोगले कुनै पनि महिलालाई उद्धार गरेर रातिको समयमा कहीँ पनि सेफ हाउसमा राखेको छैन। हामीले 11:45बाट उद्धार गर्छौँ, प्रहरीले व्यवस्थापन गर्छ। महिला आयोग भनेको सेफ हाउस होइन, यहाँ राख्नु पर्दैन। यो झुटो कुराको पछाडि नलाग्नुहोस् भन्ने कुरा म एउटा भन्छु। अर्को कुरो, महिला आयोग त्यस कार्यालयमा 3टा कार्यालय बसेका छन्। तपाईँलाई त्यहाँ लगेर बोर्ड राखिन्छ, महिला आयोग ठिक भयो। महिला आयोगको उपसचिव त्यसको सदस्य सचिव भएर छानबिन समितिमा काम गर्नुभयो। नारायणहिटी खटाउन महिला आयोगको प्रशासनको उपसचिवले पत्र लेख्नुभयो। सारा कुरा व्यवस्थापन गरेर आयोग पनि जाने भनेर अध्यक्ष सहितको आयोगको टिम त्यहाँ गएर बसेर ओके अब हामी जान्छौँ भनेर उपसचिवलाई सचिवले पत्र दिएर हाम्रो एकजना यहाँको कर्मचारीले चाहिँ हामी यति गते 11:02 जान्छौँ भने साहित्य हेरेर आयोगको यहाँ गाडी आइपुग्दाखेरि हामी अन्जान छौँ, हामी नजान्छौँ। त्यसले गर्दा राज्यको दोहोरो मारमा कुनै पनि आयोग, जस्तो मानवाधिकार आयोगले अहिले म सुन्दैछु महिनामा 17 लाख भाडा तिरेको छ अरे। 17 लाख भाडा तिर्नुभन्दा थोत्रे घरमा गएर राखे भइगयो नि त। त्यही महिला आयोगको पहिलो तला र आदि हामीलाई दिएको छ नारायणहिटी, हामी त्यहाँ जान्छौँ। दोस्रो आदि र माथिको त सामान उसले हटाएर त्यहाँ गएर बसे भयो नि त। तपाईँहरूको मुद्दा पनि हो, मेरो मुद्दा पनि हो। भ्रष्टाचार पुग्छ, हामीलाई किन नपुग्ने?
भवनले पुग्छ
हिँड्नुहोस् न, हेर्न, चाबी हामीसँग छ।
पुग्दैन हुँदैन भन्नुहुन्छ,
हेर्दैन, हेरी पुग्दैन।
हेर्नु नै भएन।
हिँड्नुहोस् हेर्न।
पुर्याउनु पर्छ क्या, कस्तो हो नि,
पुग्दैन भने के आधारले चाहिँ पुग्दैन?
अनि यो भनेको जुगाको लडाइँ हो, यति बुझ्नुहोस् तपाईँले सर्टकटमा।
होइन, बोल्नुपर्छ। तपाईँले भवन भ्रमण गर्नु भएको छ छैन?
मैले अस्ति तपाईँहरूलाई भनिसकेँ, म आइकन म थाहा ठिकै छ, हामीले त्यो गर्नु परेन, हामीले गएर
चाबी छ लिएर जानुहोस् न।
होइन, भवनमा
आधी मात्रै देखाएको छ सचिवले, पुरै हेरेको छैन।
सचिव सहित हामी भवन हेर्न हामी यहाँको एकजना सर, हामी 3-4 जना गएको।
माइक नै भएन नि हजुरको।
अनि भवन हेर्न जाँदाखेरि त्यहाँ उपयुक्त भन्नाले त्यहाँ खाली भएन भन्ने समाचार आयो। त्यस भइसकेपछि मैले तपाईँहरूलाई पर्यटन मन्त्रालयले हामीलाई भवन दिन नसकिने भन्ने पनि
अरू आएर बसेको हटाइदिने
त्यो भनेको चाहिँ यसो के, जस्तै पहिले म स्वास्थ्य मन्त्रालयबाट, हामी त कर्मचारी हौँ, हजुरलाई फेरि भन्छौँ, पालमा लगेर राखे पनि हामीले भूकम्पको बेलामा काम पनि गरेका हौँ। यो जहाँ थियो हामी यहीँ थियो र यहीँ आयौँ काम गर्न, एउटा कुरो सुनाएँ हजुरलाई। अर्को कुरो चाहिँ म नीति प्रतिष्ठानमा त्यहाँ जाँदाखेरि माननीय कृष्ण कुमारी माननीयज्यूले म स्वास्थ्य मन्त्रालयमा हुँदा भवनमा यसरी यसरी काम गरेको भनेर उहाँले पनि मलाई अलिअलि काम गरेको कुरो सुनाउनु भएको थियो म स्वास्थ्यमै हुँदा। अनि नीति प्रतिष्ठानमा एकचोटि कार्यक्रममा भनेर जाँदाखेरि मैले कतिवटा कोठा त्यो कोठामा त्यस बेला तालचा लगाइराखेको थियो।
यो किताब कसलाई चाहिन्छ लिनु?
सुन्दै हुनुहुन्छ नि मेरो कुरो होइन? तालचा लगाइरहेको थियो मैले, यतिवटा कोठा रहेछन् भने सबै गनिन झरेँ। त्यसपछि आएर यहाँ बसिसकेपछि हामी फेरि नीति प्रतिष्ठानको एउटा कार्यक्रममा जाँदाखेरि यो अलिकति महिला मैत्री अथवा रात्रिको समयमा नहुने भने भन्ने कुरोकानी लिएर जाँदाखेरि चाहिँ त्यहाँ त हजुरहरूलाई पनि थाहा छ, सङ्ग्रहालय भएर बसिसकेपछि नाइटमा चाहिँ अलिकति इन्ट्री हुन गाह्रो छ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट सुनेको हो। अर्को चाहिँ हामीले यहाँ डिसिजन गरेका निर्णयहरू हेर्दैखेरि कहिले जाने कहिले नजाने कहिले 6 बजे हुने भन्ने कुरा चाहिँ हामी सचिवज्यू र मैले पढेका थियौँ, त्योभन्दा बेसी कुरो होइन। त्यसपछि हाम्रो प्रत्येकजना जाने कुरो पनि भएन, सचिवज्यूहरू त्यहाँ जाँदाखेरि हामी थिएनौँ, तर उहाँले घर आइसकेपछि यस्तो यस्तो रहेछ भनेर
भनेपछि भवन ठिक छ, सबै कोठाहरू पनि ठिक छ। राति
होइन, त्यो बेला त 2 वर्ष अगाडिको कुरो हो, त्यस बेला साँचो लगाइराखेको थियो।
अहिले गएर चेक गर्नु न हौ, ती छँदैछ त,
त्यो बेला चाबी लाउँदा मैले कतिवटा कोठा त माननीयज्यू भनेर कुरा गर्दा चाबी मैसँगै छ, कोठा ठिक छन् हेर्नु न
चाबी यहीँ छ, 35-40वटा छ,
त्यहाँ दुईटा कार्यालय अटाउँछ त्यो तपाईँले भने
भन्नुभएको थियो, बाहिरबाट हेरे हो।
अट्छ।
राष्ट्रिय के भनौँ मानव अधिकार आयोग र यो अट्छ होइन।
राष्ट्रिय मानवाधिकार र महिला आयोग हटाउँछ। सर्वे गर्नु न,
यसो छ, तपाईँहरू जानु न, उहाँलाई लिएरै साँचो लिएर गएर एकपटक हेर्ने हो भने हेरौँ त्यही भएन।
सर्वे गर्नु न।
अनि तपाईँहरूले
भनेपछि
हामीलाई त जहाँ
भनेको
कर्मचारीको तर्फबाट जहाँ लगाएर बस्ने
लगाएर राखे पनि बस्न एकदम, हामी जहाँ
होइन
तयार।
लगाएर राखे पनि बस्ने हो, बस्नलाई कुनै आपत्ति छैन।
तपाईँ हामीले अहिले बस्दाखेरि अब सोच्दाखेरि भविष्यको पुस्तालाई पनि सोचौँ भन्ने हो।
तर एउटा कुरो चाहिँ मैले के भन्न चाहेँ सरहरू भने, जहाँ लगाएर पनि बस्ने भनेर अहिले माननीय भन्दै जाँदा यहीँ पनि कहिले टोयलेट भएन, कहिले मलाई यो भएन, कहिले त्यो भएन, तिमी बनाउँछौ कि बनाउँदैनौ भनेर हामीलाई प्रत्येकचोटि अरूको भवनमा त बेग्लै स्पेस चाहिन्छ भनिरहनु भएको छ भने अहिले त्यहाँ गयो भने भोलि प्रशासनलाई नै फेरि हामीले उहाँका अरू अरू मागहरू बनाइदिँदै ठिक्क चाहिँ हुन्छ यो होइन। यसलाई कसरी मिलाउने हो,
फेरि तपाईँहरूले
त्यो अब कर्मचारीहरूले,
मैले यथार्थ कुरो हजुरलाई भने हो,
त्यो महिलानी भवनलाई काटेका निर्णयहरू पनि छन्
तपाईँहरू कर्मचारीले चाहिँ
हामीले
क्या सर।
पैसा पठाउनु चाहिँ
मागेको छैन है,
माग्नेलाई भनेको मैले कृष्ण
अब
राज्यको पैसा
कुमारी
यहाँ अहिले माननीयज्यू
बचाउनु पर्यो कि
माननीयज्यूले भनिनँ,
आउनुभयो होइन, उहाँले
राज्य
माग्नेलाई यस्तो पनि छ है भनेको।
हामी अब हेर्नु यहाँ समय राखेपछि तपाईँहरूलाई पनि डिस्टर्ब, हामीलाई पनि डिस्टर्ब, हेरौँला नि, त्यो त ठुलो कुरै भएन।
यो अब उहाँहरूको तपाईँको आन्तरिकै तपाईँको उयो छ, द्वन्द्व छ।
होइन होइन,
त्यो छ।
त्यही हुनाले
आन्तरिक होइन। तपाईँहरू जुन ठाउँमा यो महिला आयोगको भवन लिएर जानुभयो नि, त्यहाँ तपाईँलाई के कुरा आयो? कृष्ण मान्ने र कमलाजीको व्यक्तिगत इगो भनेपछि भ्रष्टाचार गरेको इगो व्यक्तिगत मसँग कहाँबाट जोडिन्छ?
द्वन्द्व भनेर आएको थियो।
महिला आयोगको भवन त्यहाँ जाउँ भनेर आयोगले निर्णय गरे इगो मेरो जोडिन्छ? महिला आयोगले जाने भनेर निर्णय गरेको छ, भवन हेरेको छ, बोर्ड राखेको छ।
ठिक छ, सबैको कुरो ठिक छ।
म गलत भएँ भने त 5000 मान्छेको अगाडि म सरी माग्छु, तपाईँहरूको मिडिया पनि माग्छु।
यो दर्ता गराउनु न, यसमा त्यो
यो दर्ता गरौँ न तपाईँहरू सचिवलाई मूल दर्तामा ऊ पर
सचिव
यो ए
यो फोटो पनि हाम्रो है,
बिचमा उता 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 त्यो पत्र पनि दिइसकेको छु, हाम्रो कमलजीले लैसक्नु भएको छ। त्यही हुनाले हामी कर्मचारीको तर्फ विगत के भयो मानिसहरूले प्रश्न पारिसक्नुभयो, उहाँहरूको आन्तरिक द्वन्द्व तपाईँहरूले बुझिसक्नुभयो, यो आयोग कसरी पछि परेको
सचिवज्यूको हैसियतले त्यो चाहिँ लिन हुन्छ कि हुन्न त?
होइन, कस्तो
यदि मिल्छ भने, यदि भ्रमण ठिक, त्यो भवन ठिक छ भने तपाईँले भ्रमण गर्दा के छ भन्नु न?
ठिक छ। उहाँ यसो छ, हामीलाई पनि अहिले भर्खर हाम्रो रोशनी म्याडम यहाँ हुनुहुन्छ, उहाँले पनि बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ त्यहाँ इन्ट्री छैन भन्ने चाहिँ सुनेको छ हामीले। रोशनी म्याडम तपाईँलाई पनि केही जानकारी छ
त्यो मिलाउनु पर्यो सिस्टम।
इन्ट्री हामी सिस्टम मिलाउन सक्छौँ।
भने त्यसको होइन, त्यो सिस्टमभन्दा पनि विगत पनि हेर्नु पर्यो नि त। हामीले यसो छ, होइन सुन्नु न, अहिले हामीले उहाँहरूले राम्रै कुरा गर्नुभएको
विगत त्यसले प्रतिवेदन तपाईँकै लेभलको सचिवले किन दियो त प्रतिवेदन सर भनेर
यसलाई गर्नु
छ त, सबै हेरौँ होइन,
प्रतिवेदन किन दियो सरकारले?
उता कुरा सुनौ
हुँदैन।
सबै हेरौँ।
न सचिव।
मैले हिजो पनि उहाँहरूलाई रिक्वेस्ट गरेको थिएँ, तपाईँहरू हेर्नुहोस्, हामीलाई
यो हेर्नुहोस्, यो कार्यालयले गरे पत्र होइन, हेर्नुहोस् यहाँ हेर्नुहोस्, अनि
होइन त्यो पत्र विगत हेर्नुभन्दा अहिले वर्तमान मलाई
यसै एउटाको लागि
यो हेर्नुहोस्,
विगतमा चाहिँ थाहा छैन है भाइ।
भन्नु हो भने
यो
त्यही त 8 महिना होइन तपाईँ आउनुभएको, यो 8 महिना बिचको
यति महाओभर गरेर उनीहरूले म
हाम्रो पहल सुन्नुहोस्, हाम्रो पहल
यो एउटा लिएर
ए हल्ला नगरौँ न, भन्नु न म्याम।
फोटोकपी गरौँ न।
यस्तो चल्छ त आयो।
चाहिँ हामीले जग्गा पनि गएर हेऱ्यौँ दुई ठाउँमा, कोटेश्वर र ललितपुरमा।
हजुर हजुर,
जग्गा हेर्दाखेरि हामीले उपयुक्त भएको ठाउँमा त्यो दाखा भइसकेपछि हामीले महिला आयोगको नाममा जग्गाको लागि पनि पहल गरे, प्रधानमन्त्री कार्यालय र महिला मन्त्रालयसँग हामीले पहल पनि गरेका हौँ। त्यस पछाडि हामीले
हामीलाई चाहिँ थाहा छैन है त्यो पल फेरि।
एकछिन है सुनौ न।
यसपछि नारायणहिटीमा पनि यसै गरी त्यहाँ हाम्रा दुईजना यहाँ माननीयहरू बिच द्वन्द्व भइसकेपछि के रहेछ त, अब हाम्रो त्यहाँ लगानी यदि भएको छ भने हेर्न जाउँ न त भन्दा हेर्न जाँदाखेरि पञ्चाङ्ग सम्बन्धी एउटा कार्य निर्णायक समिति र अर्को नीति प्रतिष्ठान दुईवटा अफिस त्यहाँ एजिटी छ नै। अनि पर्यटन मन्त्रालयबाट चाहिँ पनि यहाँ महिला आयोग त्यहाँ सर्न गएको भन्ने सुनेपछि त्यहाँ ठाउँ उपलब्ध हुन
हेर्नु
त्यहाँ रातिमा सेवा बस्छ, सेनाको
गराउन नसकेको भन्ने पत्र तपाईँहरूलाई
24 घन्टा पाउँछ
रातिमा हाम्रो महिला कर्मचारीले रातिमा
मैले अस्ति पनि दिएको छु होइन।
यो जुङ्गाको लडाइँ
म
बस्न पाइन्छ त?
हेप्ने जाने।
आइसकेपछिको अवस्था यही हो।
रातिमा के जे पनि घटना घट्न सक्छ नि त।
अब हामी जानको लागि मैले तपाईँहरूलाई हिजो पनि अस्ति तपाईँहरू आउँदा पनि अनुरोध गरेँ, हामीलाई 54 लाख दिएर अहिले पनि यहाँ अहिले तपाईँहरूको यहाँ यो भनौँ न अध्यक्षज्यूको मागपत्र, यो राजीनामाको मागपत्रमा पनि सचिव र अध्यक्ष मिलेर भ्रष्टाचार गरेको भन्ने आएको छ।
सेनाहरूको नजिकमा झुटी
यो कदापि म आइकन यो कदापि हुनै सक्दैन। मान्छेले आक्षेप अनावश्यक लाउँदा हाम्रो पनि मोरल डाउन हुन्छ। आखिर काम गर्ने कर्मचारी नै हो, तपाईँहरूले पनि बुझिरहनु भएकै छ। तपाईँहरूले जति भने नि आखिर सबैलाई संयन्त्र त चाहिन्छ नै होइन। मैले यहाँहरूलाई त्यो पनि अनुरोध गरेँ। र कर्मचारी त्यो यहाँ मैले त सुन्नमा आएको छ, यही घर भाडा पनि अध्यक्ष र सचिव मिलेर खाएको पनि भन्ने सुन्न आएको छ। त्यो कसरी हुन्छ तपाईँहरू आफै विश्लेषण गर्नुहोला। हाम्रो कतैतिर भ्रष्टाचार हाम्रा कर्मचारी मुछेका छन् भने त्यसको जवाफ म अहिले पनि यहाँ दिन र छानबिन गराउनुहुन्छ भने म अहिले पनि तयार छु। र त्यहाँ हाम्रो नारायणहिटीको सन्दर्भमा बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म जानको लागि चाहिँ हाम्रो रोशनी म्याडमले पनि आजै हाम्रा साथीभाइसँग बुझ्दाखेरि त्यहाँ चाहिँ पठाउन नसकिने, त्यो चाहिँ हामीले गएर बुझ्दा पनि बिहानदेखि बेलुका 6 बजीसम्म मात्र खुल्ने हो है, राति चाहिँ इन्ट्री हुँदैन। मैले पनि सुन्नमा, अब म पनि पछि नै आएको हो होइन, सुन्नमा आउँदाखेरि चाहिँ अहिले हाम्रो कार्यवाहक अध्यक्षज्यूले त भनिसक्नुभयो हामी व्यवस्थापन गर्छौँ भनेर, तर त्यो व्यवस्थापन भन्दा पनि हामीले अब यहीँ तपाईँहरूले अब हामीले कस्तो कुरा सत्य मान्ने हो कि न भन्नु न, अब यहीँ पनि देखिसकिया छ।
हो, द्वन्द्व आइसकेको
त्यही हुनाले हामीले चाहिने के हो त, हामीलाई महिला आयोग कस्तो ठाउँमा उपयुक्त हुन्छ त भनेर हामीले जग्गा लिएर हुन्छ कि अर्थात् भवनमा सरकारी भवन कतै छ भने जानुपर्छ कि, अर्थात् हामीले तपाईँहरूलाई अर्को विकल्प पनि दिएका थियौँ।
हो।
यो पनि नेपाल सरकारकै दुईवटा भवन छन्, यसमा भाडा मिलाहा गरेर हुन्छ कि कसरी हामीले व्यवस्थापन हुनुपर्छ भन्ने भवनप्रतिको मेरो धारणा हो। अब जेन जी आन्दोलनमा चाहिँ हामी कर्मचारीले हटलाइन सेवा 24 घन्टा उपलब्ध गराएका थियौँ। हामीले साथीहरूले घरमै बसेर पनि सेवा सर्भिस दिइरहनु भएको थियो। हामीले तपाईँहरूले रातिको सर्भिस कसरी दिनुहुन्छ त भन्दाखेरि हाम्रो साथीहरूले हामीलाई फोनमा हामी हिंसामा, महिला हिंसामा परेको भनेर भन्नुभयो भने हामीले नेपाल प्रहरीलाई खबर गरिदिन्छौँ। कुनै पनि सेफ हाउस पुनर्स्थापना केन्द्रमा सहयोग गरेर हिजो पनि हाम्रो एपी अस्ति तपाईँहरू आएकै दिन पनि हामीले बेलुका एपी रुममा 3 वर्षको बच्चासहित आमालाई लगेर हामीले रिफर गरेका छौँ।
अस्ति उहाँहरू आएकै दिन बेलुका पनि बच्चासहित आमालाई
त्यो हुनाले हामी सर्भिसमा एकदम इमान्दार छौँ। अहिले पनि म तपाईँहरूको अगाडि कमिटमेन्ट गर्छु, महिला आयोगले जति समस्या छ आयोगको तर्फबाट गर्ने सर्वसम्मत निर्णयमै समस्या छ। म सचिवको हैसियतले मलाई आयोग राख्नै समस्या छ। देखिहाल्नुभयो तपाईँहरूको त टाउको दुखाइ भयो भने म सचिवलाई, मलाई पनि आजै उठेर हिँड्नु जस्तो म आजै सामान्यमा गएर म बिहानै सम्पर्क गरेको साथीहरूसँग, बुझ्नुभयो त। त्यही हुनाले समस्या यहाँ कर्मचारीको तर्फबाट छँदै छैन,
म बोल्छु,
मान्यहरूको तर्फबाटै भन्नाले सर्वसम्मत निर्णय गराउन छ, आयोग राख्न छ। त्यस हुनाले त्यो 6 बजेदेखि 6 बजीसम्म चाहिँ यहाँ रोशन म्याडम पनि हुनुहुन्छ।
हामीले केही असहयोग गरेको छैन
रोशन म्याडम अलिकति प्रश्न
म बोल्छु।
आयोगलाई।
प्रश्न त हामीले त्यही आयोगकै होइन,
भाइ यता ल्याउनु क्यामेरा, यता तेर्स्याउनु, यता तेर्स्याउनु, यता तेर्स्याउनु।
होइन सचिवज्यूले भनि नै सक्नुभयो होइन।
होइन, मैले 6 बजेदेखि 6 बजीसम्म हामी
एकचोटि उहाँको कुरा सुनौँ अनि उहाँको कुरा सुन्ने,
मेरा कुरा सुन्नुहोस् ल, मैले भन्छु सुन्नु।
भोलि जानको लागि
उहाँको कुरा सुनौँ अनि
नीतिगत रूपमा राज्यले छानबिन गरेर महिला आयोगलाई उहाँकै लेभलको सहसचिवले 3 महिना लगाएर प्रतिवेदन तयार गरेर महिला आयोगलाई उपयुक्त छ भनेर महिला आयोगको बैठकबाट कर्मचारी सहित सबैले निर्णय गरेको निर्णय कपी हामीसँग छ र निर्णय कार्यान्वयन गर्ने मान्छे जिम्मेवारी हुनुपर्छ।
त्यो पनि हेर्नु पर्ने यस्तो छ बिजु।
यसको जवाब मसँग छैन। यो कुरा तपाईँहरूले त्यो बुझ्नु।
त्यो त निर्णय नै गरिसकेको रहेछ।
अब एउटा कुरा सुन्नु, म सुन्छु।
निर्णय त गरिसकेको हुन्छ।
अब अर्को कुरा माननीयहरूको विषयमा हामीले 18 महिना एउटा पार्वती अर्याल भन्ने सचिव हुनुहुन्थ्यो, 18 महिना तोक आदेशमा आयोगलाई चलाएर बन्दी बनाएको थियो। तर हाम्रो रेखा म्याडम सचिव आइसकेपछि उहाँले आयोगका नीतिगत निर्णय, आयोगलाई जानकारी दिने, आयोगलाई छलफल गर्ने उहाँको पारदर्शितामा छ। तर यही आयोगभित्र एउटा कार्यक्रमका लागि राखिएको बजेट अर्को कार्यक्रममा अध्यक्षलाई वैदेशिक भ्रमणमा भनेर आयोगका हामी तिनैजना माननीयलाई थाहा छैन, उहाँलाई जुन रकम उपलब्ध गराइदिएको छ त्यो रकम नेपाल सरकारका खातामा फिर्ता जानुपर्छ। राष्ट्रपतिको प्रतिवेदनमा 84.6% प्रगति देखाएको छ, किताबमा राखिएको छैन। आयोगका माननीयले कुनै आर्थिक कारोबार हामी हेर्न पाउँदैनौँ, हाम्रो जवाबदेही हुँदैन। तर आयोगका माननीयले हामीले नीतिगत निर्णय गर्दा पनि माननीय चाहिँ कर्मचारीहरूको भाग खोज्न आए जस्तो हामी अपमानित भएका छौँ।
अब जाने, हामी पनि जाने।
यो सरकारी अड्डा होइन, यहाँ बेनिफिट हुँदैन, यहाँ सुविधा हुँदैन भनेर हामीसँग आएका सुब्बा पनि 2 महिना 3 महिनामा महिला आयोगबाट फाइदा हुने ठाउँमा जानुहुन्छ। अब एउटा कुरो, सुब्बा साहबले कतिमा काम गर्ने भनेर सम्झौता गरेर आउनु भएको छ सरकारसँग, उपसचिवले कतिमा काम गर्ने भनेर आउनु भएको छ, सचिवले कतिमा काम गर्ने भनेर आउनु भएको छ।
के भएर हाम्रो केटाहरू पनि छन्
त्यो तलब सेवा सुविधामा काम गर्न मन्जुर भएका कर्मचारीहरूले काम गर्नुपर्छ। त्यो सेवा सुविधामा मन्जुर भएन भने आफ्नो बाटो तताएर उहाँहरू 6-6 महिनामा सर्व माग्न पनि पाउनुहुन्छ, वर्षमा जान पनि पाउनुहुन्छ, उहाँहरूलाई छुट छ। तर हामी पदाधिकारीमाथि क्वेसन तेर्स्याएर बच्ने काम हुँदैन, सबै विवरण उपलब्ध गराउनु पर्यो भने आयोगले स्पष्ट गराउँछ। र नीतिगत सिफारिस, हाम्रा अहिले आएका नयाँ कर्मचारीसँग हाम्रो कुनै विमति छैन, तर पुरानाले गरेका जात्रा हामी देखाइदिन सक्छौँ भन्दै आजको यो विषयमा महिला आयोगको राति 77देखि अहिलेसम्म कोही पनि सेवा गरै आएको छैनन्। हामीले गर्ने 11:45 हो। महिला आयोग हामीलाई सर्न उपयुक्त छ।
कति बजीदेखि राति गरेको छैन भन्नुभयो?
हामी राति फन 11:45बाट सम्बोधन गर्छौँ मुद्दा। हाम्रोमा सेफ हाउस छैन महिला आयोगमा। महिला आयोगले सेफ हाउसको व्यवस्थापन गर्दैन। हामीले काम गर्ने नि 6 बजीदेखि बिहान बेलुका 6 बजी नै हो, राति भनेको 11:45बाट हो। त्यहाँ हरेक निकायमा मिलेमत्तोमा, ठेक्कापट्टामा, अदालतमा, कर्मचारी तन्त्रमा, नेता तन्त्रमा यसरी चाहिँ गैर कानुनी रूपले गरिने सम्झौता र भ्रष्टाचारको विरुद्धमा म बोल्दै आएको थिएँ, बोलेको छु। मेरो फेसबुक स्ट्याटस हेर्नुहोस्, मैले मिडियामा बोलेको कुरा हेर्नुहोस्, मेरो चेक गर्नुहोस्। तर मैले यो विषयलाई मैले बोलेको हो, मैले पनि बोलेको हो। संवैधानिक आयोगमा आइसकेपछि महिला आयोगको भ्रष्टाचार भनेर दिनै दिन जस्तो राष्ट्रिय न्युजमा महिला आयोगको न्युज आएपछि महिला आयोगको गरिमा, महिला आयोगको आस्था, महिला आयोगको विश्वास घट्न नदिनको लागि महिला आयोगमा आउनुभन्दा पहिले उहाँले लिएको पैसाको जिम्मा महिला आयोगका कर्मचारी पनि लिँदैनौँ, हामी माननीय पनि लिँदैनौँ। हामी यो विषय जान्दैनौँ। उहाँले महिला आयोगमा आउनुभन्दा 70-71 सालमा उहाँले गरेको कुरा तपाईँले बताइदिनु भयो। तर महिला आयोगमा हामी 77 माघ 21मा आएको। हामीको यो विषयको जवाब जो व्यक्तिले सङ्कल्प नामको संस्था दर्ता गरी महिला मन्त्रालयबाट 6 करोड 10 लाख पैसा लिई भवन नबनाई झुट्टा विवरण पेश गरी मिलेमत्तोमा काम गरेको भन्ने तपाईँहरूको विवरण पनि थाहा भयो। मैले पनि त्यो भवन देखेको छु, उति हो, मैले पनि हेरेको छु, म पनि गएको छु, तपाईँहरू पनि जान्न ती छ भवन। यसको जवाफ महिला मन्त्रालयले दिनुपर्छ र सम्बन्धित व्यक्तिले दिनुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई स्पष्ट पार्न चाहेँ। र अर्को कुरा, गरिमामय संवैधानिक आयोगमा आउनुभन्दा पहिले आफूले गरेका कुरा संसारलाई ढाँटे पनि आफ्ना आत्मालाई ढाँट्न मिल्दैन। मैले के गरेँ भनेर ढाँट्नु हुँदैन। र कुनै पनि ठाउँमा रक्सीको भट्टीमा पसेर मैले दुध खाएर निस्केँ भन्न मिल्दैन। त्यसको जवाब तपाईँले हाम्रो आयोगको मान्य अध्यक्षज्यू कहिले आउनुहुन्छ उहाँलाई सोध्नुहोला। र आयोगको वरिष्ठ सदस्य भएको नाताले मैले कार्यवाहक अध्यक्ष सम्हालेँ भनेर मैले फेसबुकबाट मैले चाहिँ ऐन र संविधानको विषयलाई कोड गरेर मैले लेखेको छु। त्यसमा धेरै कमेन्ट आएको छ, किनभने महिला आयोगको उजुरी शाखाको कर्मचारीमाथि झुट्टा विवरण तयार गरी आरोप लगाई उहाँले नै महिला काम गर्ने कर्मचारीको मनोबल गिराउने काम गरेकोले तत्काल हामीले उहाँहरूलाई न्याय दिनुपर्ने अवस्था थियो 5 गते। तर उहाँ नभएपछि मिटिङ बस्नु पर्यो। मिटिङ कसको नेतृत्वमा बस्ने? वरिष्ठ सदस्य। मैले खोजी गरेँ कर्मचारी साथीहरू सबैलाई, कसैलाई पनि जानकारी छैन, मान्यज्यूहरूलाई पनि थाहा नभएपछि मैले त्यति लेखेर मिटिङ गरेर आयोगका कर्मचारीहरूको मनोबल गिर्न नदिनको लागि उजुरी शाखालाई हामीले न्याय दिएको कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। र जसले यसलाई कमेन्ट गर्छ, सत्य कुरो बोल्दाखेरि चाहिँ उनीहरू प्रश्न गर्ने, गलत कुरामा प्रश्न नगर्ने भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। र यो उहाँको राजीनामाको कुरा, संविधानको कुरा, ऐनको कुरा न्यायालयले जान्दथ्यो, तर संवैधानिक आयोगलाई संविधान बन्यो, तर संवैधानिक आयोगमा को कस्ता व्यक्ति पठाउने भन्ने राज्यले चिनेन, संसद सुनवाई भएन, त्यसको फाइदा केही मान्छेले लिनुभयो। र आज पनि हामीले गल्ती गऱ्यौँ काहीँ कतै भने हामीलाई लाउने महाभियोग हो 2/3 सांसदले। काङ्ग्रेस र एमाले नियुक्ति गरेर कार्यकर्ता कसले लाउनु महाभियोग, त्यो सम्भवै छैन। त्यसैले खुलेआम संवैधानिक आयोगका गल्ती कमजोरीहरू तपाईँहरूले नजिकबाट अध्ययन गर्नुहोस् र जो जो जे जे ठाउँमा छ तपाईँहरू अध्ययन गरेर भ्रष्टाचारलाई निर्मूल गर्ने काम गर्नुहोस्। त्यसको साथमा म पनि छु भन्ने कुरा तपाईँलाई राख्दै अब तपाईँहरूले महिला आयोगमा हाम्रो आयोगका अध्यक्षप्रति जुन सुरुवात गर्नुभएको छ, यो सुरुवातमा हाम्रो पनि एकबद्धता छ, मेरो अरू साथीहरूको होइन, मेरो पनि एकबद्धता छ। जब नेतृत्व नै भ्रष्टमा लिप्त हुन्छ, आरोपित हुन्छ, त्यहाँ टाँसिन्छ भने भ्रष्टाचारको समर्थन गर्नु हुँदैन भन्ने मलाई राम्ररी थाहा छ, त्यसैले म समर्थन गर्न सक्दिनँ। दोस्रो कुरा, केही साथीहरूको सरकारी निकायका जिम्मेवारी व्यक्तिहरूले पदको आडमा, शक्तिको आडमा, ठुलाको आदेशमा ऐन कानुन बिर्सेर उहाँलाई नै समर्थन गर्नुहुन्छ भने त्यसको जवाफ उहाँले नै दिनुहुन्छ भन्ने कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। र भ्रष्टाचार विरुद्धका जेन जी आन्दोलनका सुशासनका मागसँग धेरैको ज्यान गएको छ, अपाङ्ग भएका छन्, घाइते भएका छन्, 74 जनाहरू बितिसक्नु भएको छ। म आमा हुँ, मैले 4वटा सन्तान जन्माएको छु, तर ती कलिला नानीहरूको छाती र टाउकोमा गोली राखेको देख्दा मेरो स्ट्याटस हेर्नुहोस्, आमा पनि हामी सडकमा आउने दिन आयो, आउँछौँ भनेको छ, आवश्यक पऱ्यो भने आयोगबाट राजीनामा दिएर पनि आउन सक्छु भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अहिले म संवैधानिक आयोगमा छु, आवश्यक पऱ्यो भने न्यायको लागि म लड्न तयार छु भन्ने कुरा म तपाईँलाई गराउन चाहन्छु। र असन्तुष्ट र असहमतिका विषय थन्क्याएर अब तपाईँहरूले जेन जी अभियानलाई सरकारले साथ दिनुपर्छ, सरकारलाई तपाईँले साथ दिनुपर्छ। अब यस्ता विषयका फेरि पनि आन्दोलन सडकमा नआउन्, तपाईँहरू पनि जिम्मेवारी बनिदिनुहोस् भनेर सरकार र जेन जीका मेरा भाइ बहिना, छोरा छोरी, नाति नातिना सबैलाई म महिला आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म अनुरोध गर्छु। भावी पुस्ताको जीवन र तर्कलाई विज्ञानले मात्र होइन, भावनात्मक गहिराई, नैतिकता, आध्यात्मिक चिन्ताले पनि परिभाषित गर्नुपर्छ र राजनीतिक र समाजले यस पुस्ताको आक्रोश बुझ्न सकेन भने, यसको बेलामै सम्बोधन हुन सकेन, नसकेमा फेरि प्रतिशोध र निराधमा जाने भएकोले गर्दाखेरि हामीले यसमा विशेष रूपले अध्ययन गर्नुपर्छ भन्ने कुरा म तपाईँहरू राख्दै संवैधानिक निकायभित्र मैले यो सभामुखलाई पनि भनेको छु, प्रधानमन्त्रीलाई पनि भनेको छु र म जे सम्झौता गरेर राज्यलाई काम गर्छु भनेर आएँ, मैले त्यही सम्झौतामा काम गर्नुपर्छ।
अब जनतालाई प्रश्न पारिदिनुहोस्, यसमा नीतिगत भ्रष्टाचार छ कि छैन?
तर
जस्तै अब यो जग्गा भाडामा छ होइन, हरेक कुराहरू छ यहाँ आछ होइन, यसमा नीतिगत भ्रष्टाचार छ कि छैन जस्तो लाग्छ हजुरलाई?
मैले तपाईँलाई यो पुस्तक पढेर एउटा संवैधानिक आयोगको माननीयले
पुस्तक पढेर होइन जनतालाई होइन, त्यो पुस्तक पढ्ने फुर्सद नहुन सक्छ, तपाईँको पुस्तक सबै ठाउँमा नजान सक्छ, जनतालाई भनिदिनु न।
मैले दिएको छु, जनतालाई के भनौँ भन्नु त
हो, यो नीतिगत भ्रष्टाचार चाहिँ अहिले छ कि छैन, यो जालो छ कि छैन?
हो, नीतिगत भ्रष्टाचारको जालो छ।
छ।
तपाईँलाई सरकारका घर खाली छन्, परेवाले आच्ची गरेका छन्, फोहोर थुपारिएको छ, राज्य किन लाखौँ लाख भाडा तिर्छ? त्यो जवाब तपाईँले अर्थ मन्त्रालयले खोज्नुहोस्। म त आर्थिक कुरामा जान्दिनँ नि त, मलाई त राज्यले एउटा गाडी दिएको छ, म त्यो गाडी चढेको छु। राज्यले मलाई तलब दिएको छ, मैले त्यो तलब खाएको छु। र मेरो विषयमा भन्नुहुन्छ भने म स्पष्ट हिसाब किताब ल्याइदिन सक्छु, कामको पनि ल्याइदिन्छु।
भनेपछि हामीले लिएर आएको यो कागज झुटा विवरण होइन, हामीले प्रुफसहित ल्याएछ होइन, ठिक छ होइन?
होइन होइन होइन, एकदम तपाईँहरूको झुटा विवरण होइन। तर अस्ति तपाईँहरू आउने दिन म अफिसमा आएको थिएँ, मेरो इमर्जेन्सी परेर गएँ। जेन जी टिम चाहिँ यदि कृष्ण मान्नेले नै आयोगतिर धकेलिदिएर उहाँकै एजेन्डा आएर अध्यक्ष मान्यज्यू चाहिँ बाहिर जानुभयो कि भनेर कता कता कुरा पनि उठ्यो। तर तपाईँहरू मेरो निर्देशनमा चल्ने त होइन होला, तपाईँहरू मलाई सोधेर आउने पनि होइन होला।
हामी सबै आयोगतिर गइरहेको छौँ,
त्यसले गर्दा तपाईँहरूले आयोगमा यस्तै यस्तै आयोगमा यस्तै यस्तै आयोगमा छन् र राज्यको निकायमा बसेको सम्मानित पदमा बसेका मान्छेले नीतिगत भ्रष्टाचार, संस्थागत भ्रष्टाचार राज्यलाई ढाँटेर गैर कानुनी रूपले जान मिल्दैन काहीँ पनि भन्ने कुरा म तपाईँलाई राख्न चाहेँ। र अरू कुरा तपाईँहरूका क्वेसन छन् भने सोध्नुहोस्, म सघाउँछु।
अब देशमा जस्तै महिला आयोगले अहिलेसम्म जस्तै अब जेन जीको यत्रो आन्दोलन भयो, हजुरहरूले चाहिँ के के काम गर्नुभयो एकचोटि सर त्यो पनि बुझाइदिनुहोस् न, किनभने काम त मैले काहीँ पनि देखाए जस्तो लागेन, त्यही भएर तपाईँहरूले गरेको काम चाहिँ एकचोटि सुनाइदिनुहोस्।
शून्य नै छ जस्तो छ।
सुन्नु, महिला आयोगले हामी 23 गते तपाईँहरूको आन्दोलन चर्किरहँदा हामी यही कार्यालयमा थियौँ, हामी यहीँ थियौँ, हामी दिनभरि हामी कर्मचारी सबैले काम गरेकै थियौँ। र 24 गते तपाईँहरूको 3-4 दिन चाहिँ तपाईँहरूको आन्दोलनको बिचमा के भयो भन्दा कर्फ्यू भयो। तर 3 दिनको दिन कर्फ्यूकै बिचमा पनि हामी आयोगका कर्मचारी र म उपस्थित भएको थिएँ र ती नानीहरूलाई हेर्न जाने, घाइतेलाई उपचार गर्ने अथवा तिनीहरूको सम्बोधन गर्ने भन्दा महिला आयोगले हेर्ने मात्रै काम गर्न सक्ने स्थिति रह्यो। हामीसँग आर्थिक सपोर्ट रहेन र हामीले आर्थिक सपोर्ट नगर्दाखेरि हामी सबै महिला आयोगमा भएका चाहिँ आमा थियौँ। हाम्रा आँखाका बह हामीले रोक्न सकिराखेको अवस्था थिएन। हामी सबै आमा थियौँ, रुँदै थियौँ।
र हामीले तत्काल त्यहाँ गर्न नसकेको कुरामा त्यो बेला यहाँ महिला आयोगको अध्यक्ष पनि हुनुहुन्थ्यो, म सदस्य मात्रै थिएँ। र इनिसिएसन लिएर कतै जाउँ भन्दा मेरो राय पास नभएको पनि थियो। मैले जाउँ भनेर म कर्फ्यूका दिन पनि बाइकमा चढेर आएको थिएँ, तर मेरो राय पास भएन, अध्यक्ष हुनुहुन्थ्यो, म सिङ्गल भएँ। त्यसले गर्दाखेरि हामीले केही समय पछाडि 5 गते कति गते सचिवज्यू हामीले आयोगबाट निर्णय गरेका छौँ नि, जेन जी आन्दोलनका घाइतेहरूलाई संवेदना भनेर हामीले
2 गते होला एउटा पछि एउटा मिटिङ चाहिँ
एउटा मिटिङ गऱ्यौँ, त्यसमा हामीले त्यो पास गऱ्यौँ। अब हामीले त्यसलाई विज्ञप्ति मार्फत जाने भन्दा पनि त्यो चाहिँ देखाउने मात्रै भयो। के गर्ने, 74जना मरेका छन्, 74जना मरेका साथमा 74जना आमा मर्नुभयो, 74 आमा मरेकामा 74 बा मर्नुभयो, उहाँका मामा मर्नुभयो, माइजू मर्नुभयो, जिउँदै धेरै मान्छे मरे, हजारौँ हजार मरे, सङ्ख्यामा त 74।
देश विकास नभएसम्म त 3 करोड जनतै मर्यो।
अब घाइते भएका छन्, अब घाइते भएका छन्, उपचारमा कति वर्ष उनीहरू कुज्जेर बस्नुपर्ने।
अब देश विकास नभएसम्म 3 करोड जनतै मर्यो कि।
त्यसले गर्दाखेरि महिला आयोगले तपाईँहरूप्रति मैले के भन्न चाहन्छु भने तत्कालीन रूपमा महिला आयोगले त्यो जेन जी आन्दोलनलाई हामीले सम्बोधन गर्न सकेनौँ। त्यसका लागि चाहिँ तपाईँहरूप्रति र जेन जी आन्दोलनका घाइते मृतकप्रति राष्ट्रिय महिला आयोगले गर्न नसकेको कुरा म तपाईँहरूमाझ स्वीकार्छु। म अध्यक्ष थिइनँ है त्यो बेला।
अनि यो जस्तै अब म तपाईँलाई एउटा क्वेसन सोधेँ, प्रेम राईलाई पहिला पनि यो भ्रष्टाचारको बारेमा यो मुद्दा गएको रहेछ होइन, यो राष्ट्रिय महिला आयोगको मुद्दा गएको रहेछ, उहाँले पहिला पनि नउठाउनु भयो, क्लियर त पहिले पनि गएको रहेछ यो।
यो सबै कुरो महिला आयोगको अध्यक्षलाई थाहा छ। तपाईँले उहाँको वाट्सएप छ, उहाँको मोबाइल नम्बर छ, उहाँको टेलिफोन नम्बर छ, उहाँका सबै कुरा छन्, तपाईँहरू टिप्नुहोस्। उहाँले मलाई जानकारी दिएको छैन, उहाँको र मेरो विषयमा भनिदिन्छु म। जब मैले भ्रष्टाचार विरुद्धको कुरा उठाउन सुरुवात गरेपछि मैले ठुलै चुनौती मोलेको छु। त्यो ठुलै चुनौती अहिले म तपाईँहरूको माझ भन्न चाहन्न, कुनै दिन भनौँला, तर सत्य र राइट कुरा बोले बापतको चुनौती मैले मोलेको छु, मैले त्यो कुरा उठाएको छु। तर यो सबै विवरण चाहिँ मलाई थाहा छैन। मैले भवन देखेको छु लथालिङ्ग, महिला मन्त्रालयले जान्नुपर्छ, महिला मन्त्रालयले दिया हो नि त पैसा त, अनि भवन त उहाँले बनाउने सम्झौता उहाँले गरे हो नि त। महिला आयोगको हामी माननीय पनि कोही जान्दैनौँ, कर्मचारी पनि कोही जान्दैनौँ, उहाँको विषय उहाँले जान्नुहुन्छ। यो चिठी प्रशासनिक काम गर्ने मैले बुझेँ, प्रशासनिक काम गरेर सचिव र अध्यक्षको विषयमा धेरै पटक गफ हुने, छलफल हुने, सहकार्य हुने भएकोले गर्दा यो पत्र आयोगमा दर्ता गरेर यो जानकारी सचिव माध्यमबाट अध्यक्षकामा पुग्नुपर्छ, म माध्यमबाट जाँदैन भन्ने कुरो पनि मैले तपाईँलाई जानकारी गराएँ।
अनि यो जस्तै भवन त तपाईँहरूलाई तोकिसकेको रहेछ पहिले नै होइन, त्यो तोकिसकेको भवनमा तपाईँहरू सर्नुहुन्छ कि सर्नुहुँदैन, के छ अवस्था, कस्तो हो, के छ?
तपाईँलाई जिम्मा दिउँ त हामीले, अब
अलिकति है,
ए
सर्छौँ नि कि नसर्ने?
म थोरै प्रश्न पार्छु है। म पनि अब आयोगको सदस्य, हाम्रो संवैधानिक आयोग हाम्रो देशमा 13वटा आयोग छ, सबै तपाईँहरूलाई पनि यो कुरा थाहै छ।
उहाँले बोल्नुहुन्छ कि?
म जम्मै छोटकरीमा पहिला भयो जति कुरा लामो त्योभन्दा म 1/4 म जान्छु है। अब के छ कि 5 सदस्य हुने, 5 सदस्यमध्ये एकजना अध्यक्ष हुने, 4जना सदस्य हुने भन्ने कानुनी व्यवस्था छ।
यो लिनुहोस्।
अब यो कानुनी व्यवस्था अन्तर्गत म पनि विद्या सिन्हा, म पनि राष्ट्रिय महिला आयोगको सदस्य नै छु। अनि मेरो पनि त्यति नै अधिकार, मेरो पनि, किनभने यस्तै यो।